नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ नेपाल लाइफ इन्सुरेन्सको चाहिँ जुन बोनस आएन र यसको बोनस कहिलेसम्म आउन सक्ला, कति आउन सक्ला र त्यसै गरी चाहिँ यसको राइट सेयर पनि आउँदैछ होइन, पाइपलाइनमा पनि पुगिसकेको छ, राइट सेयर कहिलेसम्म आउन सक्ला, कति भर्न पाइन्छ, सोको बारेमा पनि आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ अर्को सबैभन्दा धेरै सोध्ने प्रश्न चाहिँ हाम्रो आइएमए लाइफ इन्सुरेन्सको चाहिँ बोनस सेयरको बारेमा रहेको छ। सो बोनस सेयर चाहिँ कति आउन सक्छ होला, कतिजना लगानीकर्ताहरूले चाहिँ जुन कति किता रहेको छ उहाँको सो किता बराबरको चाहिँ कति बोनस आउनेछ र कहिले आउनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। र साथसाथमा चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ राइट सेयरको कुरा रहेको छ र यसको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ एकदम हाईमा पुगेको छ, सोको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया चाहिँ तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ होइन, हाम्रो विशेष गरी चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीहरूले चाहिँ यस अगाडि प्रिमियम मूल्यमा चारवटा इन्सुरेन्स कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरेका थिए। विशेष गरी सन नेपाल लाइफ इन्सुरेन्स र त्यसै गरी लाइबल लाइफ इन्सुरेन्स र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्स जस्ता कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ धेरैजना लगानीकर्ताहरूले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ पनि भर्नुभएको थियो भने उहाँहरूको डिम्याटमा यो कम्पनीको आइपिओ रहेको पनि थियो भने धेरैजसो साथीहरूले सेकेन्डरी मार्केटबाट पनि यो कम्पनीको चाहिँ सेयर चाहिँ खरिद वा बिक्रीको खरिद गरेर राख्नु भएको थियो। र यस कम्पनीले चाहिँ यस आर्थिक वर्षमा चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको छ, डिक्लेयर पनि गरिसकेको छ होइन। आर्थिक वर्ष 2079-80 को लागि चाहिँ यस कम्पनीले करिब 23.8% को चाहिँ बोनस सेयर र त्यसमा चाहिँ बोनस सेयरमा चाहिँ तपाईँको ट्याक्स पनि लाग्ने हुन्छ र ट्याक्स तिर्नको निम्ति भनेर कम्पनीले 1.25% हुन आउने चाहिँ त्यसमा चाहिँ कम्पनीले चाहिँ यसले बोनस सेयर दिने भएको छ र जसमा राइट सेयर पनि यो कम्पनीले दिने भएको छ। राइट सेयर बोनस सेयर पछि जति हुन्छ त्यो अनुसार चाहिँ यस कम्पनीले राइट सेयर पनि दिने भएको छ। साथीहरू अब धेरै साथीहरूले चाहिँ यसमा कति बोनस आउँछ भन्ने कुराहरू पनि तपाईँको मनमा चाहिँ लागेको जिज्ञासा हुनुपर्दछ होइन। यस कम्पनीले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ सातौँ वार्षिक साधारण सभा यसले चाहिँ सम्पन्न गरेको थियो र सो साधारण सभाले चाहिँ सेयर धनीहरूलाई 25.05% को चाहिँ लाभांश चाहिँ दिने घोषणा गरेको थियो, बोनस सेयर दिने घोषणा गरेको थियो। जुन निर्णय चाहिँ यस कम्पनीले जेठ 9 गते बुधबार चाहिँ अमृत भोग क्याटरिङ कालिका स्थान काठमाडौँमा चाहिँ सम्पन्न भएको साधारण सभाले चाहिँ 23.8% को बोनस सेयर र त्यसमा चाहिँ ट्याक्स तिर्नको निम्ति भनेर 1.25% को चाहिँ नगद लाभांश दिने भएको थियो। इन्सुरेन्सले चाहिँ आर्थिक वर्ष 2079-80 को चाहिँ वितरण योग्य मुनाफाबाट हाल कायम रहेको चुक्ता पुँजी यो कम्पनीले चाहिँ बोनस बाँड्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको चुक्ता पुँजी जम्मा चाहिँ करिब 3 अर्ब 20 करोड रुपियाँ रहेको थियो भने यस कम्पनीले चाहिँ त्यसमा चाहिँ करिब 23.8% को चाहिँ बोनस सेयर वितरण गर्दाखेरि जम्मा 76 करोड 16 लाख रुपियाँको चाहिँ बोनस सेयर हुनेछ र उक्त बोनस सेयर चाहिँ तपाईँको नगद लाभांशमा चाहिँ कर प्रयोजन तिर्नको निम्ति 1.25% हुन आउने करिब 4 करोड 84,210 रुपियाँ चाहिँ नगद लाभांश पनि यो कम्पनीले चाहिँ वितरण गर्ने भएको छ। र साथीहरू यस कम्पनीले चाहिँ बोनस वितरण गरिसकेपछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी स्वाभाविक रूपले वृद्धि हुने स्वाभाविक नै भइ नै हाल्यो होइन। र त्यस कम्पनीको चाहिँ 3 अर्ब 20 करोड रुपियाँबाट चुक्ता पुँजी बढेर चाहिँ अब चाहिँ यस कम्पनीको चुक्ता पुँजी करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ चाहिँ कायम भएको छ। र यस कम्पनीले चाहिँ अब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ त पुऱ्यायो, तर चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ करिब 5 अर्ब रुपियाँ चाहिँ पुर्याउनु पर्ने निर्देशन दिएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ 3 अर्ब 96 करोडबाट चाहिँ फेरि यसले चाहिँ 27% को चाहिँ तपाईँको राइट सेयर पनि दिँदैछ र यो राइट सेयर चाहिँ यसले 1:027 बराबरको भनेको यदि तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 27% सेयर भर्न पाउनुहुनेछ, जुन चाहिँ यो कम्पनीले करिब 1 करोड 16 लाख 96,320 किता चाहिँ यस कम्पनीले चाहिँ सेयर चाहिँ निष्कासन गर्दैछ है। 1 करोड 6,96,320 किता सेयर निष्कासन गर्नेछ र यो राइट सेयर निष्कासन गरेपछि चाहिँ यसको चुक्ता पुँजी करिब तपाईँको 5 अर्ब रुपियाँ चाहिँ पुग्नेछ, जुन चाहिँ 1 खर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले राइट सेयर निष्कासन गर्ने भएको छ भने राइट सेयर निष्कासनको निम्ति चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन पनि दिइसकेको छ र यसले चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ राइट सेयर निष्कासनको चाहिँ यसले चाहिँ बिक्री प्रबन्धको रूपमा राखेको छ भने 2080 साल 3 को महिना 23 गते, 2081 साल 3 को महिना 23 गते नै यसले धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन चाहिँ दिइसकेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ तपाईँहरूको चाहिँ जुन जिज्ञासा रहेको थियो, तपाईँहरूले चाहिँ कति सेयर भर्न पाउनुहुनेछ भन्ने कुरो चाहिँ रहेको थियो। यदि तपाईँसँग चाहिँ बोनस सेयरको बारेमा सुरुमा कुरा गरौँ, यदि तपाईँसँग चाहिँ 100 किता सेयर रहेको छ भने तपाईँले यस कम्पनीबाट चाहिँ 23% बराबरको चाहिँ बोनस सेयर पाउनुहुनेछ, जुन चाहिँ करिब तपाईँको 23 किता हुनेछ। र यदि तपाईँसँग 10 किता सेयर रहेको छ भने तपाईँले चाहिँ यस कम्पनीमा 2 किता चाहिँ सेयर रहनेछ, जुन 0.3 किता सेयर हुनेछ त्यो चाहिँ तपाईँको डिम्याट एकाउन्टमा चाहिँ देखाउँदैन। र त्यसपछि तपाईँको जुन 10 किताबाट चाहिँ त्यही 10 किता रहेको छ भने तपाईँको बोनस सेयर आउँछ। बोनस सेयर आएपछि 12 किता हुनेछ र 12 कितापछि तपाईँले बल्ल चाहिँ राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ है। 12 कितामा चाहिँ तपाईँले 27% चाहिँ राइट सेयर भर्न पाउँदाखेरि चाहिँ तपाईँले 3 किता चाहिँ थप भर्न पाउनुहुनेछ, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले भर्न पाउनुहुनेछ भने यदि तपाईँसँग चाहिँ 50 किता सेयर रहेको छ भने तपाईँले 23% बराबरको बोनस सेयर खाँदाखेरि चाहिँ तपाईँको 11 किता चाहिँ बोनस आउनेछ, जुन चाहिँ 61 किता हुनेछ। र 61 किताको चाहिँ तपाईँले यदि 27% राइट्स भर्ने हो भने चाहिँ तपाईँले थप 16 किता चाहिँ भर्न पाउनुहुनेछ। र यसपछि तपाईँले कति कति किता रहेको छ भने यसरी तपाईँले आफै हिसाब गर्न सक्नुहुनेछ। र धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ यसको चाहिँ राइट सेयर चाहिँ कहिलेसम्म आउन सक्ला भन्ने कुराहरू रहेको थियो। यसको चाहिँ राइट सेयर चाहिँ तपाईँको अब चाँडै नै आउँछ है, राइट सेयर पनि चाँडै नै आउँछ र बोनस सेयर पनि तपाईँको चाहिँ लगभग लगभग अबको 10 देखि 15 दिनभित्रमा चाहिँ तपाईँहरूको डिम्याट एकाउन्टमा चाहिँ आइसक्छ है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कुनै चिन्ता लिनु पर्दैन। जुन जुन साथीहरूले चाहिँ यसको बुक क्लोज डेट चाहिँ योभन्दा अगाडि चाहिँ यसले राखिरहनु भएको थियो उहाँहरू सबैले चाहिँ डिभिडेन्ड पाउनुहुनेछ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ आत्तिनुपर्ने चाहिँ कुनै आवश्यकता छैन। त्यसैले चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ यदि बुक क्लोज डेटभन्दा अगाडि नै तपाईँले चाहिँ किन्नुभएको छ वा बुक क्लोज डेट पछि बेच्नु भएको छ वा तपाईँले आइपिओ चाहिँ अहिलेसम्म राखिरहनु भएको छ भने चाहिँ तपाईँले यो कम्पनीको चाहिँ बोनस सेयर मजाले भर्न सक्नुहुनेछ र यदि राइट सेयर पछि स्वीकृति प्राप्त भइसकेपछि तपाईँले राइट सेयर पनि भर्न सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ त्यसै गरी आइएमई लाइफ इन्सुरेन्सको बारेमा पनि धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ हाम्रो आइएमई लाइफ इन्सुरेन्स कम्पनीको बारेमा रहेको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले पनि ठुलो मात्रामा चाहिँ बोनस वितरण गरेको थियो। यस कम्पनीको चाहिँ बोनस हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब 25% बराबरको चाहिँ बोनस सेयर चाहिँ वितरण गर्ने भएको छ। आर्थिक वर्ष 2079-80 को चाहिँ आर्थिक वर्षबाट यस कम्पनीले करिब 25% बराबरको चाहिँ बोनस सेयर दिने भएको छ भने क्यास डिभिडेन्ड बराबर चाहिँ 1.32% को चाहिँ जुन ट्याक्स तिर्नुपर्ने हुन्छ ट्याक्स तिर्नको निम्ति पनि यस कम्पनीले चाहिँ बोनस चाहिँ दिने भएको छ। र आइएमई लाइफ इन्सुरेन्सको चाहिँ बोनसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको पनि जुन आइएमई लाइफ इन्सुरेन्सको चाहिँ सातौँ वार्षिक साधारण सभा रहेको थियो, सातौँ वार्षिक साधारण सभाले चाहिँ करिब 26.31% बराबरको चाहिँ लाभांश चाहिँ वितरण गर्ने भएको छ। र यस कम्पनीको चाहिँ जेठ 28 गते सोमबार चाहिँ कम्पनीको सञ्चालक समितिको अध्यक्ष डाक्टर रामहरि अर्यालको सभापतिमा काठमाडौँको चाहिँ नक्साल स्थित अम्रपाली ब्याङ्क्वेटमा चाहिँ यस कम्पनीको चाहिँ साधारण सभा चाहिँ भएको थियो। र साधारण सभाले चाहिँ आर्थिक वर्ष 2079-80 को लागि चाहिँ प्रस्तावित चुक्ता पुँजी करिब 4 अर्ब रुपियाँको चाहिँ 25%ले हुन आउने करिब 1 अर्ब रुपियाँको चाहिँ बोनस सेयर कर प्रयोजनको निम्ति 1.31% बराबरको हुन आउने करिब 5,26,31,599 रुपियाँ बराबरको चाहिँ नगद लाभांश गरी करिब 26.31% को चाहिँ यस कम्पनीले चाहिँ लाभांश चाहिँ वितरण गर्ने भएको छ।
यसले भन्न खोजेको कुरा चाहिँ के रहेको थियो भने साथीहरू, यस कम्पनीले चाहिँ जुन बोनस वितरण गर्ने भनेको थियो त्यो चाहिँ यसले चाहिँ जेठ 28 गते नै आफ्नो साधारण सातौँ जुन वार्षिक साधारण सभाबाट चाहिँ पारित गरिसकेको छ, जुन चाहिँ काठमाडौँको नक्सामा भएको थियो भने यस कम्पनीको चाहिँ यसभन्दा अगाडि बोनस बाँड्नुभन्दा अगाडि चाहिँ करिब 4 अर्ब रुपियाँ बराबरको चुक्ता पुँजी थियो। नेपाल प्राधिकरणले पुर्याउनु पर्ने भनेको 5 अर्ब रुपियाँ रहेको थियो भने चाहिँ यस कम्पनीको चाहिँ 4 अर्ब रुपियाँको चाहिँ 25% हुन आउने चाहिँ करिब 1 अर्ब बराबरको चाहिँ यस कम्पनीले बोनस बाँडिदिने भएको छ, बोनस दिने भएको छ। 4 अर्बमा 25% दिएपछि 1 अर्ब हुन्छ र 1 अर्ब थपेपछि 5 अर्ब पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसले 1 अर्ब चाहिँ बोनस दिने भयो। र तपाईँसँग चाहिँ यदि तपाईँकोसँग 10 किता सेयर रहेको छ भने तपाईँले चाहिँ यसमा 2 किता सेयर पाउनुहुनेछ र थप चाहिँ 0.5 किता पनि पाउनुहुनेछ। तर यो 1 किताभन्दा कम भएको हुनाले चाहिँ तपाईँको डिम्याटमा देखाउँदैन र त्यसको निम्ति ट्याक्स तिर्नको निम्ति कम्पनीले छुट्टै फेरि 1.131% बराबरको चाहिँ नगद लाभांश पनि छुट्याएको छ, जसको कारणले चाहिँ यी बोनस सेयरहरू चाहिँ तपाईँले केही गर्नु पर्दैन, आफ्नो खातामा चाहिँ मजाले नै आउँछ होइन। तपाईँले चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता चाहिँ रहेको छैन। र यस कम्पनीको चाहिँ यदि तपाईँले बुक क्लोज डेटभन्दा अगाडि नै यो कम्पनीको चाहिँ यदि खरिद गर्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि रहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनुहोला। यो कम्पनीको चाहिँ जुन यसले चाहिँ जुन निष्कासन गर्न लागेको बोनस सेयर रहेको छ त्यो बोनस सेयर चाहिँ तपाईँको चाँडै नै तपाईँको डिम्याट एकाउन्टमा चाहिँ आउने रहेको छ साथीहरू। र साथीहरू, अब त्यसै गरी आइएमई लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाल यस कम्पनीको बजार मूल्य करिब 521 रुपियाँ रहेको छ भने हिजो चाहिँ अत्याधिक मात्रामा करिब 145 अङ्कले नेप्से घट्दाखेरि चाहिँ यसको मूल्य करिब 7.27% घटेको थियो, न त यो करिब 600को आसपासमा रहेको थियो। 52 दिनको हाईको कुरा गर्दाखेरि करिब 620 रुपियाँ पुगेको थियो भने लोको कुरा गर्नुपर्दा 412 रुपियाँ रहेको थियो भने 120 दिनको एभरेज चाहिँ 492 रुपियाँ रहेको थियो र यसको हाल इपिएस चाहिँ करिब 8 रुपियाँ 84 पैसा रहेको छ र यसको पी रेसियो करिब 59 रुपियाँ रहेको छ भने बुक भ्यालु चाहिँ यसको करिब 161 रुपियाँ रहेको छ। र यसको चाहिँ तपाईँको राइट सेयर चाहिँ छैन है, आइएमई लाइफ इन्सुरेन्सको चाहिँ राइट सेयर छैन। साथीहरू, अब कुरा गरौँ हाम्रो धेरै साथीहरूले सोधिरहनु भएको एचआरएलको बारेमा है, एचआरएल लिमिटेड रिइन्सुरेन्स कम्पनीको बारेमा। यसभन्दा अगाडि पनि मैले राइट सेयरको बारेमा चाहिँ भिडियो बनाइसकेको थिएँ, तर पनि धेरै साथीहरूले प्रश्न गरिरहनु भएको छ। सुरुमा कुरा गरौँ यस कम्पनीको चाहिँ बोनस सेयरकै बारेमा है। यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2079-80बाट चाहिँ यस कम्पनीले जम्मा 4% चाहिँ बोनस सेयर दिएको र धेरै साथीहरूले भन्नुहुन्थ्यो बोनस सेयर त आउँदै आएन, यसको हिमालयनको चाहिँ बोनस आइसकेको छ है, बोनस लिस्टिङ पनि भइसकेको छ है। अनि धेरै साथीहरूले चाहिँ बोनस त हाम्रो डिम्याटमा देखाउँदै देखाएन, किन हावा कुरा गर्नुभएको भनेर पनि धेरै साथीहरूले भन्नुभयो होइन। हिमालयन रिइन्सुरेन्सको जुन बोनस रहेको थियो त्यो बोनस चाहिँ जम्मा 4% हो। यदि तपाईँसँग 100 किता रहेको छ भने मात्र तपाईँले 4 किता सेयर पाउनुहुनेछ है। र तपाईँसँग चाहिँ यदि जम्मा 10 किता सेयर रहेको छ भने तपाईँले पाउने भनेको चाहिँ 0.4% हुनेछ, जुन चाहिँ 1 किताभन्दा कम भएको हुनाले चाहिँ तपाईँको डिम्याट एकाउन्टमा देखाउँदैन, तर त्यो चाहिँ खातामा बसिरहन्छ र पछि अन्य सेयर थपिँदाखेरि त्यो सेयर पनि थपिएर आउँछ, जब 1 पुग्छ त्यसपछि देखाउँछ। र 20 किता हुनेको पनि हालत त्यही नै हो, तपाईँको चाहिँ यसको चाहिँ तपाईँको 0.8 हुन्छ, जुन पनि देखाउँदैन। र त्यसपछि चाहिँ यस कम्पनीको जुन 30 किता हुनेहरू साथीहरूले चाहिँ 1 किता चाहिँ पाउनुहुनेछ है। र यसको चाहिँ तपाईँको 0.21%को चाहिँ यसले क्यास डिभिडेन्ड पनि दिएको थियो, जुन चाहिँ ट्याक्स तिर्नको, ट्याक्समा चाहिँ बोनसमा चाहिँ ट्याक्स लाग्थ्यो, ट्याक्स तिर्नको निम्ति चाहिँ यस कम्पनीले दिएको थियो साथीहरू। र साथीहरू, राइट सेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको राइट सेयर चाहिँ यसले करिब 80% बराबरको चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको चाहिँ राइट सेयरको बारेमा चाहिँ यसले ठुलो मात्रामा चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। र यसभन्दा अगाडि जुन क्यापिटल रहेको थियो आइपिओ निष्कासन पछि चाहिँ चुक्ता पुँजी यसको 10 अर्ब रुपियाँ रहेको छ भने नेपाल बिमा प्राधिकरणले चाहिँ करिब 20 अर्ब रुपियाँ चाहिँ रिइन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउनु पर्ने भनेको हुनाले चाहिँ यस कम्पनीको चाहिँ क्यापिटल चाहिँ करिब ठुलो मात्रामा चाहिँ पुर्याउनु पर्ने देखिन्छ। त्यस कारणले गर्दा पनि यस कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्न लागेको। र यस कम्पनीको चाहिँ बोनस सेयर जुन 4% रहेको छ र आइपिओ निष्कासन पश्चात चाहिँ यस कम्पनीको 10 अर्ब रुपियाँ क्यापिटलमा चाहिँ 4 अर्ब रुपियाँ बोनस बाँड्दाखेरि यसको करिब 10 अर्ब 40 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीको चाहिँ क्यापिटल पुग्नेछ र सो क्यापिटलबाट पनि यस कम्पनीको चाहिँ 20 अर्ब रुपियाँ नपुग्ने हुनाले चाहिँ त्यसमा चाहिँ यस कम्पनीले चाहिँ 40% बराबरको चाहिँ राइट सेयर चाहिँ वितरण गर्नेछ। अब 40%को राइट सेयर वितरण गर्दाखेरि चाहिँ कतिसम्म आउन सक्ला भन्ने कुरो चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ है। यदि तपाईँसँग चाहिँ 100 किता रहेको छ भने तपाईँले 80%ले हुँदाखेरि चाहिँ तपाईँले 80 किता भर्न पाउनुहुनेछ, जुन चाहिँ तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा भर्न पाउनुहुनेछ। र तपाईँसँग 10 किता रहेको छ भने पनि तपाईँले चाहिँ मजाले चाहिँ 8 किता चाहिँ भर्न पाउनुहुनेछ। तर हालसम्म पनि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासन गर्नको लागि चाहिँ यस कम्पनीले चाहिँ अनुमति चाहिँ माग गरेको छैन है। यसले चाहिँ निवेदन दिइसकेको छैन, तर चाँडै नै यसले दिन्छ। तर दिँदाखेरि चाहिँ यसको चाँडै नै आउने सम्भावना पनि रहेको छ, किनकि यस कम्पनीको रेटिङ चाहिँ एकदम राम्रो छ। यसले चाहिँ हालेको वर्षहरूमा चाहिँ धेरै नै राम्रो कार्य पनि गर्दै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले थाहा पाउनु पनि भयो होला, हिजो सबै कम्पनीको सेयर घटेको थियो, तर पनि हिमालयन रिइन्सुरेन्सको सेयर भनेको बढेको थियो है। हिजो कुरा गरिरहेको छु है, हिजोको कुरा भन्नुपर्दाखेरि चाहिँ आज म यो साउन 23 गते बिहान चाहिँ यो कम्पनीको चाहिँ भिडियो रेकर्ड गरिरहेको छु 8 बजीतिर है। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो तपाईँको 145 अङ्कले नेप्से घट्दाखेरि पनि यसको मूल्य चाहिँ करिब 849 रुपियाँ चाहिँ पुगेको छ, जसमा 0.47% वृद्धि भएको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ भने यस कम्पनीको चाहिँ मूल्य चाहिँ 849 रुपियाँ पुगेको छ भने यस कम्पनीको 52 विकको हाई भनेको चाहिँ करिब 857 रुपियाँ पुगेको छ है। र यो कम्पनीको राइट सेयर आउने भने यदि हल्ला चल्यो भने यस कम्पनीको सेयर चाहिँ अत्याधिक मात्रामा चाहिँ अझै बिक्न सक्ने सम्भावना, बढ्न सक्ने सम्भावना रहेको छ, बुलमा पनि बढ्न सक्ने सम्भावना रहेको छ। र यसको 120 दिनको एभरेजको कुरा गर्नुपर्दाखेरि करिब 595 रुपियाँ रहेको छ भने यसको इपिएस करिब 11 रुपियाँ रहेको छ। आर्थिक वर्ष 2080-81 को चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसको 11 रुपियाँ 94 पैसा चाहिँ रहेको छ भने पी रेसियो कुरा गर्नुपर्दा 71.11 रहेको छ भने बुक भ्यालु 148 रुपियाँ रहेको छ भने यस कम्पनीको डिभिडेन्डको कुरा मैले अघि नै गरिहालेँ जुन आइसकेको छ है। र यस कम्पनीको राइट सेयर चाहिँ कहिले आउँछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ चाहिँ राइट सेयर चाहिँ पाइपलाइनमा गइसक्यो। यसको राइट सेयर चाहिँ केही समय चाहिँ तपाईँले कुर्नुपर्ने हुनेछ। 2-3 महिना कुरेको खण्डमा चाहिँ तपाईँले 80% बराबरको चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। तपाईँसँग यदि 10 किता रहेको छ भने 8 किता, 20 किता रहेको छ भने तपाईँले 16 किता र त्यसै गरी 30 किता रहेको छ भने 24 किता, 40 किता रहेको छ भने तपाईँले 32 किता र 50 किता रहेको छ भने 40 किता र 100 किता रहेको छ भने तपाईँले 80 कितासम्म चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। तपाईँसँग जति किता रहेको छ त्यही किता बराबरको चाहिँ तपाईँले राइट सेयर भर्न सक्नुहुनेछ है। र तपाईँसँग यदि आइपिओ छ, सेकेन्डरी मार्केटबाट भरिरहनु भएको छ भने पनि यो राइट सेयर चाहिँ तपाईँको पाइपलाइनमा गएको छैन र यसको बुक क्लोज डेट पनि सुरु नभएको हुनाले चाहिँ जो जोसँग हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यो राइट सेयर स्वीकृत भएको खण्डमा चाहिँ भर्न पाउनुहुनेछ रु 100 रुपियाँ अङ्कित दरमा है। यिनै जानकारीहरू रहेको थियो। धेरै साथीहरूले प्रश्न सोधिरहनु भएको हुनाले चाहिँ आज मैले यो भिडियो बनाएँ। भिडियो धेरै नै लामो पनि भयो होइन। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। नमस्कार साथीहरू।